आँसु नै झऱ्यो हेर्नु।
चाउचाउ रेडी छ, माथिबाट अन्डा पनि हालिसकेको छौँ।
साग पोलेर हैरान हुन्छ भोलि टोइलेट।
ओके यार, यसले त हालिदियो यार। So guys, welcome back to my new vlog, it's me Abhishek Nepali. I hope तपाईँलाई पनि सन्चै होला, मलाई पनि एकदमै सन्चै छ गाइज है। अनि आज चाहिँ हाम्रो गाउँमा यी केटाहरू आछन्, यता चाहिँ आयुष छन् मल बोक्न।
मल बोक्न आएको नि केटा।
अनि हामी चाहिँ यो यस्तो बोक्नु लाग्यो आज चाहिँ, किनभने रिचार्ज हाल्नु पैसा पाउँछ भने त्यही भएर।
होइन, भोलिको लागि कन्टेन्टको लागि।
कन्टेन्ट पनि थिएन, अनि त्यहाँदेखि त्यसमा यसो बनाऊँ न त नि भनेर बनाउनु लाग्यो। जस्ट केटाहरू चाहिँ यता छन्, केटाहरू चाहिँ
के अरे त्यो होइन होइन, त्यो अगाडि पोस्टर राख्ने के थमेल।
बढी थम्बेल ल कालो मान्छे केही देखिएन अनि कन्टेन्टै केही भएन।
थमेल आउनु।
अनि त्यही भएर चाहिँ यसो बनाइदिउँ न त नि भनेर बनाउनु लाग्यो। केटाहरू चाहिँ अघि बिहान आएका नि, हिजो बिहान 4 बजे होइन, आजै बिहान 4 बजे होइन, आज बिहान 4 बजे हिँडेर चाहिँ यहाँ 8 बजीसम्म आइपुगेको थिएँ। अनि ल अब केटाहरू पनि आइसके। अब चाहिँ कन्टेन्ट आउँछ गाइस, अब चाहिँ राम्रो राम्रो कन्टेन्ट आउँछ। अनि अहिले चाहिँ हामी चाहिँ मल बोक्दैछौँ होइन। लगाइदिनु पर्दैन होला त्यही नि, खोइ सक्छु ल। ए फाइनली, ए कहाँ पुग्यो मेरो त टाउकोमै ल्याङ भइदियो यार। ठिकै छ, केही छैन। अब चाहिँ ल देख्न सक्नुहुन्छ गाउँमा यस्तो यस्तो काम गर्नुपर्छ गाइज है, के गर्नु यस्तै छ होइन। म देख्यो नि बोरा चाहिँ कहाँ पुग्यो के थाहै भएन। अनि गाउँमा यस्तो यस्तो कामहरू,
भान्जा, मेरो बोरा त फर्को
मेरो पनि त्यस्तै त्यस्तै भएको, सानो भएर नि होला।
फर्ला कि कहाँ पो मिला त नाम्लो अलि तलै भर्छ कि नाम्लो।
ए रोक है, आइस ओ अलि माथि मेरो पनि मिलाउँ, मेरो पनि ल भान्जा आऊ त
अलि झुक न।
ल।
ल उठ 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 ल ल।
नाम नै सानो भयो क्या मेरो त यार। ल भयो, ओ बल्ल दामी भयो। ल ट्याक्क लाएर बोक्यो होइन, बाटो फेरि यस्तो छ कि।
ऊ आमालाई
ल गाइज हामीले चाहिँ यति बोकिसक्यौँ अझै। अनि यहाँ चाहिँ रिल्सहरू बनाउँदैछन् केटाहरूले। म चाहिँ यहाँ छु। अब चाहिँ भ्याइयो।
पसिनै पसिना।
2,000 years later.
अहिले चाहिँ हामी चाउचाउ लिन आएको छौँ, केटाहरू चाहिँ हाम्रो यता छन्। रोशनले चाउचाउ हेर्दैछ, चाउचाउ लगेर खानु पऱ्यो। मासु खाने चाहिँ प्लान क्यान्सल भयो किनभने पैसा छैन गाइज। अनि इन्सुरेन्स छम्मासँग बोल्दैछन्। जस्ट म चाहिँ यहाँ छु है गाइज, देख्न सक्नुहुन्छ।
अँधेरो भएर कहाँ देखिन्छ जस्तो नि फेरि।
आफू त ल, म त यता यहाँ त देखिन्छ कि होइन। यिनीहरू चाहिँ यहाँ छन्, म चाहिँ यहाँ छु।
यो दाल हो।
छवटा। सो गाइज अहिले चाहिँ हामी डेस्टिनेसनमा आइसकेको छौँ। आगो सागो पनि बालिसक्यौँ। यता राजेश छन्, यता केटाहरू छन् है, चट्ट लाएर। अनि हामीसँग चाहिँ के के साधन छ भनिदिउँ। चाउचाउ रेडी छ, झर्दै 14-15वटा छ। त्यसपछि यहाँ चाहिँ अन्डा फ्राई गरेर लिएको छौँ, अनि कोक भइहाल्यो। अनि यता चाहिँ पानी छ, देख्न सक्नुहुन्छ सब भयो। अनि डेक सेक ल्याएर बजाउँदै टक्क खान्छौँ। देख्न सक्नुहुन्छ यताको यस्तो छ माहौल। अनि भोक लाग्यो कि, अनि त्यसपछि एउटा चाउचाउ चाहिँ फोरेर खाइदिएको भोक लागेर। अनि अब यसो रमाइलो हाल्नु पऱ्यो। त्यही हो गाइस, अब बसाल्ने बेलामा भेटौँला। के भन्न छ राजेश? केही देखिएन नि, केही देखिएन नि।
ठगै लागिसक्यो त आज। दुई दुई बोरा एक गेडा डल्लो यार, एक गेडा डल्लो यार।
ल हाम्रो चाउचाउ चाहिँ रेडी भयो गाइस। अब चाहिँ यो सुप सुप हाल्छौँ, सबैले हाल्नुहुन्छ फ्याट कि फ्याट, अनि खाइदिइहाल्छ।
सबै हाल्न
लाइट भन्दा पनि तिमीले भ्लग हान दोस्त।
हाल्न।
त्यो छुप चाहिँ अहिले नहाल नि दोस्त।
ए अलि लास्टमा बोलाउँलाई।
सबले हाल्दैछन् यता।
लास्टमा भन्ने
दामी पिरो भयो यार ओठे,
सस हाल है केटा, रातो
सिक्सी हुन्छ क्या ओठ।
सस हाल्न नबिर्स है रातो।
बाहिर त हुन्छ हुन्छ।
पोलिस सानो लाग्यो त नि।
त्यहाँ भिडियो बनाउनु।
उहाँ यहाँ छिर्दैन बेसी भयो हाम्रो फेरि कपिराइट लाग्छ नि त, यही समस्या छ नत्र कस्तो चिल हान्ने भयो।
मेरो भोइस सुन्ने पनि कपिराइट हुन्छ नि।
गोरु जस्तो
यिनले त लाइट बालेर हेर्ने पनि भेट्छ।
अब्बा
तेरो लाइटले म चाहिँ नदेखिए जस्तो फिल भइरहेको है मलाई। त्यस्तो नगर न, भ्लग बिग्रिन्छ कि देखिएन।
देखेकै हेर्नु
अब यस्तो ए केटाहरू त दामी देखियो नि त, मैले मात्र हो नराम्रो आएको।
त्यसमा साला यो सुप कति डह्रो हुँदो रहेछ।
त्यस्तो दामी भयो। अझै छ यत्रो हाल्ने हो नि त। डेन्जर पिरो आउनु भयो केटा। च्यालेन्ज हान्ने भनेको थियौँ, फेरि रातिमा के के च्यालेन्ज हान्नु भनेर।
च्यालेन्ज हान्ने जसले छिटो भ्याउँछ त्यसले कट्टा खान्छ।
अब यहाँ थाल साल केही पनि ल्याएन, केराको पाता हानिदिने अरे।
कहाँ गएर काट्ने हो र केटा?
के अरूहरूको पाता, त्यो पाता पाता हानिदिने अरे च्यालेन्ज दोस्त।
होइन म बिस्तारै खान्छु।
यत्तिकै खाइ भयो बिस्तारै मस्त भाइब्स लिँदै, लोकल भाइब्स हो यस्तो ठाउँमा पकाएर खानु।
खै ल्याउ त एकचोटि चम्चा, दुइटै चम्चा।
अहिले नभन् कि
केटाहरूलाई एक्सपिरियन्स हानाइदिउँ भनेर आज यसो गाउँमा
होइन र खै दुइटै चम्चा ल्याउ।
गाउँ आयो भने तिमीहरूलाई म एक्लै हुन दिन्न, तिमीहरूले मलाई सहरमा एक्लै हुन नदिए, त्यति हो कि हो कि होइन? अस्ति केटाहरू म उता जाँदाखेरि मलाई
तिमीलाई हामीले एक्लै हुन दियो भने त म काम छोडी छोडी आएको नि तिमीले।
हो त नि, म पनि छोडी छोडी आएन त, घर कति बेला बस्यो।
म तिमीलाई झन् यहाँ मेरो दिनको 600 काटी काटी आएको नि।
अब यस्तो दामी भयो केटा।
अर्को चम्चा नि ल्याऊ।
सबै हालिदिने, सबै हाल्ने त फेरि उसो होला नि।
अघि त्यही भएर रोक
अब यति त छोडिदिउँ केटा यार, दुइटा खाने हेर न।
चाखा
रातो हाल बरु।
रातो सस हाल।
रातो सस चाहिँ हालौँ।
छर्न छर् यस्तो मिठो तरिकाले सस हाल है, सस हाल है।
पिरो नि हाल्ने हो कि
पिरो होइन, पिरो
पिरो नहाल दोस्त यार, खानै सकिन्न कि कोक धेरै होइन, कोक धेरै ए कोक उस स्प्राइट भएको भए, स्प्राइट अलिक धेरै भएको भए हुन्थ्यो।
ए नपुग्ने रहेछ, हाल
पुग्दैन कि भन्ने
अझै भित्र।
त्यो त धेरै घोल्ने हो कि त उस। ल अब चाहिँ केटाहरूले यहाँ गराउँदैछन् गाइज, देख्न सक्नुहुन्छ सबै केटाहरू।
उता लाइट बाल्ने
यता चाहिँ मस्त आगो बल्यो, केही डर छैन होइन। ल हामीले यहाँ माथिबाट अन्डा पनि हालिदिइसकेको छौँ, अब मस्त घोल्छौँ अनि त्यसपछि चाहिँ खान्छौँ। केटाहरू चाहिँ टक्क यता नै दिन सकिन्छ। म चाहिँ त्यसरी प्रतीक्षामा छु, हल्का हल्का भोक लाग्यो, अब चाहिँ खाएर अनि त्यसपछि चाहिँ सुत्दिनुपर्छ। त्यही हो आजको भ्लग चाहिँ खासै राम्रो चाहिँ भएन, कन्टेन्टै नभएर अनि यस्तो बनाइदिनु लाग्यो।
चाखा
दामी भयो। ल वान बाइट चाहिँ हालिदिनु पऱ्यो। खाऊ त खाऊ, यही खाइदिन्छु मैले।
जस्तो हुन्छ। लौडा लसुन ऊ त्यो कोक स्प्राइट ल्याएर आउनु भने।
खै म यो झोलामाथि बस्छु नि, केही छैन नि।
ओहो नि सुरुकै बाइट पिरो भयो। ल फर्स्ट बाइट मैले हान्दै यो
this is not काँटा चम्चा, ओके?
दोस्त फालाउँदै
पानी त रहेछ नि है यता। कति मुत्ने आज।
खाउ न खाऊ तिमीले पहिला
तातो भयो। के हो मा
गेडा खसेको
चर्को लगा न।
अँ त नि
भान्जाले भ्लग बनाउनु लाखान भनेर
कस्तो खाइस्, कस्तो कस्तो मैले बनाएपछि दामी हुन्न त नि। अनि
यस्ता मुजीहरू त त्यसरी नबोले नि,
आगो अलि टन्काउनु।
भन्नै नहुने हो के अरे मैले बनाएको भने। आगो बाल्न नसक्ने चिम्पान्जी बाल्यो भयो आगो।
मैले बालेको होइन, खाम न पहिला रोकाउनु, हात छोड्दो भाइ।
बरु उस ल्याउन पर्ने हो क्या स्प्राइटको साटो।
कोक आउँदै खै कोक मन पर्दैन।
कोक नखा भन्थ्यो नि त्यो फुपूले।
केमिकल हुन्छ।
खाइसकेपछि भेट्छु।
डेन्जर पिरो भयो गाई चाहिँ यति नै खाइयो छैन अझै। केटाहरू चाहिँ यता रन बनिसकेका छन्, स्प्राइट खाँदैछौँ। यस्तो पिरो भयो, डेन्जर पिरो भयो गाई चाहिँ।
तिमीलाई त नौडै बनायो क्या हो कि,
तिमीहरूले अझ करेन्ट हान्दा चाहिँ यो पिरो खान्छ नि,
डेन्जर छ,
आँसु नै झराले क्या यिनले त पिली पिली।
रातो भयो होला है।
गजबको पिरो नि बवाल हुन्छ कि।
खै
देखा आपने लापरवाही का नतीजा है।
कहाँ यत्रो फाल्न त हुन्न नि होइन दोस्त।
फेरि तिम्रो गर्लफ्रेन्डले देखेर मेरो बोयफ्रेन्डलाई
ए फालिदियो यार।
के भन्नु यार, त्यस्तो त नभन न।
त्यति खाएपछि राजेश भोलि के उठ्छ,
पिरो भयो।
चाक पोलेर हैरान हुन्छ भोलि टोइलेट आएर।
ओके यार, डेन्जर चाक पोल्छ अब।
निस्किने बेला ल हेर
यति नै खाइयो होइन, यस्तो पिरो भयो। ओए मा, मलाई केही भएन क्या। ए भनी ए मा भान्जे पोखियो यार।
ह्याप्पी बर्थ ओइ लामो कसो मुख हालेर निकालेको होला मरिच हाल हाल।
ए तातो अमुली। ए हेर त यत्रो
यही यस्ता छेरू रहेछ नि यार।
ल रोक, ल म तिमीलाई दिन्छु है त।
त्यति धेरै
सबैले भोलि पारिदेऊ के। हेर त,
यहाँ मेरो हिसाब र भरे पारेर गएको।
त्यो त तिमीले हो नि।
तोडुपे पारो भयो यार। आएको चाहिँ डेन्जर तरिकाले बोलेको गाइज।
ल ल यति खाऊ। ल ओए राजेशलाई ल ल म सेलाएरै दिन्छु है त। ल
एकछिन है।
खोइ ल त्यो त्यो।
ल राजेशले कत्रो खाइदिँदो रहेछ नै। त्यो त धेरै भयो मुखै अट्दैन यार। ल ल ल अलि यता अलि अलि यति।
ल ल ल यसले त हालिदियो यार।
ए भगवान्, तातो भयो होइन, डेन्जर खाइदियो यार।
ल ल मलाई देऊ ल।
ल म दिन्छु।
रोक रोक, पहिला म यो यति खान्छु ल। चट ल
राधे राधे राधे।
सेलाएर है, सेलाएर अँ सेलाएर जति दिए नि दिए, तर सेलाएर।
यत्रो यत्रो
तिमीले हालौ ल फेरि गममा।
यसकी माछी अन्डा खान्छ त।
टिप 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 टिपेर हाल।
टिप्दैन
अँ
रोकने मान्छे यार।
पोल्यो यार केले चाका
ए केटाहरू के के बोल। ल यति भए त हुन्छ होला ल।
रोकै रोक रो ए भन्दा
ए डेन्जर खाइदियो यार। मलाई एकजनाले खुवाउँथ्यो अलिक सानो सानो।
लौ त भिडियो बनाऊ, त्यता भिडियो बनाऊ न, भ्लग म नि भ्लग बनाउँछु। कुन हातले
मेरो पहिला मेरो मलाई खुवाइदियो एउटा।
ल अभिषेक यहाँ न, म यहाँ हो।
म यहाँ चाहिँ एक बाइटको यत्रो ठुलो बाइटको च्यालेन्ज।
ल म दिन्छु।
च्यालेन्ज हामी यहाँ के गरेछौँ भने जसले ठुलो घाँस हाल्छ भोलि त्यसले 100 रुपियाँ पाउँछ।
त्यत्रो ठुलो नि होइन त, तँलाई जत्रै।
ल साँच्ची साँच्ची है।
अँ ल 100 रुपियाँ है त। ल साँच्ची अन्डा नफाल्न त्यही छ।
ल
ल
यहाँ यत्रो घाँस खुलाउन
यत्रो छ है गाई चाहिँ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ मैले एक बाइट हान्नु भएको भएको छोडिदिए हुन्छ।
खसो यहाँ हालो है।
ए भगवान्, यति ठिक्क छ कि
मुहाडा झराल्न पाइएन फेरि एउटा थोप्रो
हात तलबाट हात छ।
अनुहार हेर न यसको
हाल्न पाउन्न है। यता यता यता।
उहाँ गएर फालौँला भने होला तिमीले फेरि। म त केटा हो।
आँसु नै झऱ्यो, आँसु नै झऱ्यो यार यसको।
यता हेर त कन्टेन्ट केटा हो।
सिगान पनि झऱ्यो यार। बिरुवा
ल ल म हान्छु ल।
हँसाउँछ नि यार।
ल राजेशलाई
ल
ल्याएको बार तिमीहरूले खाए मात्र मैले के खाने त नि।
ल तिमीलाई नि त,
भयो म खान्न, भयो खान्न, म आफै खान्छु।
तिमीलाई यत्तिकै यति।
छिटो छिटो।
मलाई हात हाल्न मन लाग्छ। यो चम्चाले खाएर त खा जस्तै लाउनु मलाई।
ए म त गेस यहाँ गर भने। के फालिदियो? के फाल्यो?
चाउ चाउ उता फाल्यो।
कहाँ पर्यो? क्या यार केटा यस्तो त नगर न, खोइ खाम।
हजुर
राजेशले हँसाएर अघि
दिउँसोभरि काम गरेको होइन,
अब त थोरै खायो।
नाखै लायो।
आइया यसकी माछा लिएर म माथि आँटेस् ल।
नाकै पोलो यार।
हजुर
त्यो फेन्टा ल्याउ त। ए भ्याइसकेछन्।
फेन्टा छैन हौ।
राजेशले कोकलाई फेन्टा भनेको छ भनेर हानिदियो कन्टेन्ट।
स्प्राइट स्प्राइटलाई त
राजेशले कोकलाई फेन्टा भनिरहेछन्। ए हामी मिस्टेक भइदिरहेको। ए म फेरि तिमीले जे भन्यौ त्यही भनिरह। अझ यत्रो गाइज कहाँबाट
नाक पोलेर
केटा हो केटा हो, आज त अभिषेक त
सक्नु?
के हो?
सेक्सी देखिन्छन्। आइरिसलाई खाइज
ओ बा अभिषेक ब्लग्स नेपाल सबले सब्सक्राइब गर्थ्यो ओए।
आँखा अल्टोले खाला।
अरे कहाँ चाहिँ त्यो झ्याप भन्दा नि यार केटाहरू त्यहाँ झ्याप भएर बस्छन् क्या भन्दा नि फेरि।
गाउँले आउला नि यार फेरि सबैले
कहाँ हामी त्यस्तो होइन नि, कोक हो ए स्प्राइट।
के देख्यौ र भोलि?
के होइन त्यति गर्ने।
ओइ मुला त्यस्तो नहाल्न, खारो हुन्छ अहिले।
मुजी खारहरू के गर्ने नि किचकन्डीहरूलाई मुजी खारले होइन।
हातमा मेरो
हामी क्यारेर जाने हो, अब क्यारेर जाने हो, खोल तरेर
कहाँ
कस्तो खोलो तरेर अनि के हुन्छ र
त्यताबाट जाने नि त।
म मसँग डराउँछ जस्तो, मसँग हिँड्ने डराउँछ।
त्यस्तो तरेर? के हुन्छ र त्यहाँ?
रोग
के हुन्छ र त्यहाँ?
केही नि हुन्न त्यत्तिकै।
अनि
यति गर्ने मलाई त भयो यार, म कोक खान्छु बरु।
मलाई नि भयो
को के हो, को हो, को हो?
ए स्प्राइट
यता नदेखाऊ म अब संस्कारी हो।
लाइटवाला त
केही नि होइन के।
सो गाइज यार यत्रो खानै सकिएन कि हेर्नु, यस्तो फाल्दिएँ म गयो, खानै सकिएन कि डेन्जर भयो पेट उस्स बनायो।
यहाँ मेरो क्यामेरा हाल्यो भने भित्र देखिन्छ होला।
चाउचाउ देखियो अरे
देखियो
देखियो चाउचाउ देखियो।
क्या
आन्द्रा भुँडी देखियो होला।
डेन्जर।
यहाँबाट हाल्न चाँदो बुढो देखाउँछ।
ओए
यो केटाहरू बेहाल तरिकामा बस्यो होइन। अनि म पनि बेहाल तरिका।
केटा हो छिटो घर जानुपर्छ अहिले। किचकन्डिया अनि अहिले कोप्चातिर लग्यो भने फेरि मलाई गाह्रो पर्छ।
कोक सोक सबै भ्याइयो, ए स्प्राइट पनि भ्याइयो। अब डेन्जर पेट हो, पचाउन क्यारेर पचाउने हो। भोलि बिहान अब हग्ने कसरी हो मुजी है।
बसेर यस्तरी
पचाउरी
ए निस्केला यार, छोड्दै मुजी अलि ब्ल्याक पारिदियो।
अघिको त चाउचाउ झरेको छ।
ए भगवान्, 10-13 भइसक्यो।
यहाँ
त्यो लाइट त्यही नि बोलेको भयो। 10-14 भइसक्यो अहिलेसम्म। अब टक्क लगाएर घर जान्छौँ अनि सुत्छौँ।
The next day.
यहाँ हाम्रो केटाहरू छन् यता चाहिँ, आयुष र राजेश चाहिँ आएको छन्। अनि राजेश के भन्नु नि त नि, आयुष यता देखा, केटाहरू यता छन्। यस्तो हो क्या। अनि जस्ट अहिले चाहिँ हामी काँक्रा चोर्न हिँडेको गाइज है, काँक्रा चोर्न हिँडेको हामी।
म भाग्ने
अनि काँक्रा ए तर नुन खुर्सानी ल्याउन बिर्सेछु ए,
रे काँक्रा यो अच्चु प्लान बनाएर आएको त।
नुन खुर्सानी ल्याउन बिर्सेछु। अब केही छैन, मस्त खाइदिने अनि गइदिने।
डढेर लाग्यो
यस्तो डर लाग्छ गाइज हेर्नु, गाउँमा यस्तो छ।
बाघ
अनि जस्ट अब चाहिँ हामी जान्छौँ।
कहाँ तल हो
चप्पल चाहिँ यस्तो चिप्लिरहेको गाइज अझै।
ए मुन्टी भयो बाटो
ल अब चाहिँ डेस्टिनेसनमा पुगेर भेटौँ ल।
कति पिच गरेको रहेछ।
यस्तै तल
ल हेर त
पहिरो गयो
किरिजिन्ने त पहिरै जाँदो रहेछ मासला। ए भगवान्,
कुराहरू पनि कति हिँडेको रहेछ।
भैँसी जस्तो त अनि उस भाँसिन्न साला।
तेरो हामी जतिको नगर्ने।
तर यता त सितालो भएको है।
अघि जङ्गल हो नि त यो। सो अहिले चाहिँ हामी चोर्न हिँडिसकेको छौँ। ऊ त्यहाँ हो चोर्न जाने चाहिँ।
म त जान्दैन त्यता। मेरो कसको खेत जस्तो लाग्थ्यो।
अझ जान्न अरे। तिम्रै हो, थाहा छैन?
अँ जुना ठुलो मम्मीको क्या।
ए अँ थाहा छ, ल भयो त। त्यतिर रिलेटिभको पर त भइहाल्यो नि, धेरै खाने होइन जम्मा 4 5 8 10 15 थोरै हामीलाई। कुलोमा चाहिँ पानी आयो है गाइस। खुट्टा चाहिँ धोइदिनु पर्यो। ओइ कति चिप्लो म्याचमा
यहाँको तल एउटा बच्चा बाबा
तै त हावा
हो र यहाँ हो कि यता?
काँक्रा यहीँ
यहाँको छैन पो यहाँ
देख्न सक्नुहुन्छ यस्तो है काँक्रा। यो चाहिँ ए यो उसको हो क्या के अरे सौरभको,
सौरभको हो कि विनोद नानीको हो कि?
सौरभको हो क्या कि मलाई त्यस्तो लाग्यो, किनभने अस्ति नै एकचोटि छोरा त जस म जान्छु टिपेर आइहाल्छु म।
यहाँ बसेको।
अस्ति पनि बालै भएन। गाइस काँक्रा चोर्दैछौँ, एउटा पनि भेटिएन यार, हरियै छैन यार। यहीमा ल एउटा चाहिँ भेट्टाइगएको छ हल्का यस्तो हरियो हरियो खालको होइन। तर यो त बत्तीले खाएर यस्तो त टिप्नु हुन्न यार होइन, उसहरूलाई घाटा हामीलाई पनि घाटा हुन्छ हौ। भान्से हरियै छैन यार। ए भान्से, ए भान्सेले त भेट्टाएको छैन यार। भान्से एउटा थम्बनेल खिच्नुपर्छ है, ए बारीमै क्या, बारीमै थम्बनेल खिच्नुपर्छ है एउटा। उ यहाँ छ, यो त दामी छ यार। ल हामीले काँक्रा चोरिसक्यौँ है, देख्न सक्नुहुन्छ यस्तो छ।
यो त राम्रै नरहेछ।
ओइ धुम न जाम कुलोमा गएर जाम न त नि मान्छे जाम।
यहीँ छ कि जाउँ तिमी तिमी धोर आउनु न।
ढोरो सबैले खानु है, ल नि त भिडियो गर। म चाहिँ टक्क लगाएर ढोरो आउँछ है गाइस।
सबै उ त उसमा हाल न,
डेन्जर फेरि चोर्छ नि।
सानो सानो जाउँ जाउँ न तिमी नि
तिमी मात्र जाँदा। हामी चाहिँ काँक्रा चोरेर सकिसक्यो, अब धुन मात्र बाँकी छ।
जाउँ न।
धोर आउँछ म।
ल अहिले चाहिँ हामीले खान लागेको काँक्रा है,
अब कसले अगाडिको छोरो
केटा खाँदैछन्। भान्से त लास्ट कालो आउने क्या, अब चाहिँ बल्ल छिटो आउँछ।
फ्ल्यास बालिदिउँ कि? अब फ्ल्यास बालिदिउँ कि?
ब्राइटनेस नबढायो भने त देखिँदै देखिँदैन। स्टकमा छ यो चाहिँ टक्क काँक्रा खान्छ होइन। काँक्रा कस्तो दामी छ, ए ब्लर देखायो यार। पुरै यो पुरै सब काँक्रा हो। अनि यो चाहिँ उसहरू हो, अन्त यो कर्नस हो। कसो चोरेर खाएको मिठो भइहाल्छ नि। हातमा लिएर बस्यो भने टक्क खाँदै त्यहाँदेखि भान्जे भान्जे भातम
नुन खुर्सानी नभए खाने भन के यता हिँड्छ भने खलो
म दुइटा बनाउनु नि मुर्गी लान।
मिठो छैन।
ठिकै छ, मिठै छ। ए खाऊँ भनेको
यो त मिठो रहन्छ, यो मिठो रहन्छ।
साह्रो रहेछ नि,
गिले खाउन भने
दामी। ल भान्जे चाहिँ अहिले चोर्न हिँडिरहेको छन् काँक्रा, फेरि एक लडले पुगेन क्या।
खुर्सानी रेन्टमा आउँछ। आज ओइ बिस्तारै घरहरू त्यत्रो छ नि।
देख्दैन
कसैको डर छ नि भान्जे, मैले अघि देखाएको चोर न, कसैको डरै छैन क्या। हाम्रो आफ्नै बारी हो के बाल र मेरै खेत हो क्या यो? ए क्या होइन मेरै हो। ओ धेरै नचोराइ भान्जे, टम्म तिनवटा चारवटा। भान्जेले त अझ नै खाँदै खानु।
ले भ्याएन
ठुलो ठुलो
यहाँदेखि तल त
ए भान्जे धुला नि आऊ अब।
चोरो चोरो राजेशले काँक्रा।
राजेशले काँक्रा चोर चोर धुलाएर आउनु त नि, खाइदियो अब।
ए धुलाउनु जाऊ न,
गाउँमा बस्छ नि के धुलाउने हो र यार, खाऊ
माटो माटो छ देख्दैन।
जाऊ न।
यस्तो।
यिनीहरू मैले खान्छौँ कि
म त धुलाउनु गएँ।
लौ न रात।
अरू बेलामा भुइँमा खसेको खान्छ, अहिले फेरि नाटक पार्छ होइन त।
अनि कुन बाटो जाने हो त नि? अनि माथि सोध्दै सोध्दै जाने हो त।
ए
यहाँबाट त्यहाँ ठड्डिने
उयो बाटो जानु
हाम्रो प्लान गर्दै हो, म त्यो चाहिँ अहिले रिल हान्नु
म बेलुका भयो फर्किनु।
बुझ्दै हो नि यार ब्यागहरू।
कति हेर्ने एक घन्टा पछि
किन होला त, धेरै हुन्न र। भोलि आज चाहिँ फाल्दैन।
देख्दैन नि।
यो भ्यू अहिले चोरेको काँक्रा खानुको मजा छ। कृपया माइन्ड नगरिदिनु होला, त्यो छलाएर खाएको खेतको मालिकले हेर्दै हुनुहुन्छ भने भिडियो होइन। चोरियो यो, चोरियो यो, यसैले हो, यसैले हो चोरेर ल्याएको।
मै हो माया।
घर पोखरा।
म पोखराबाट आएको भने कहिले तिनजना हामीले चोर्दै।
सिकारीले सिकार गर्नु कहिले छोड्दैन।
चोरले चोर्न कहिले छोड्दैन भन्नु पऱ्यो।
चोरले कहिले चोरेको बिर्सिन।
चोरले कहिले म चोर हो भनेर भन्दैन कि।
कहिले भनेर नयाँ रेकर्ड पाएको।
जति खाइन्छ। ल हामी चाहिँ चल्दिन लाग्यो, धेरै बेर बस्नु नयाँ फेरि चोरी गर्ने थाहा पाउँछन्। यहाँ त्यस्तो बनाएर छोड्दैमा हामीले केही छैन, अब के गर्छ, खानु पऱ्यो त्यही गर्छ। अब चाहिँ चल्दिन लागेको गाइज है। अनि त्यही हो, काँक्रा नि ओभर खाइयो यार, पेटै औडा बनायो। केटाहरू चाहिँ अगाडि छन्, अब टक्क लगाएर चल्दिन्छौँ गाइज। ल सो अहिले चाहिँ हामी यहाँ चटपट खान आइरहेको छौँ। अनि यता चाहिँ राजेश छन्, टक्क पङ्खा खाँदै बसिरहन्। चटपट बनाउने काम हुँदैछ यता हजुरबा अनि आयुषले टक्क चटपट बनाउँदैछन्।
गरेको होइन, कपालले यस्तो
यता बोही हुनुहुन्छ टक्क लगाएर।
हामीलाई थप हो अलि।
ए आज त सन्दीप दाईको बर्थडे होइन र? खोइ त नि पार्टी चाहियो नि होइन?
दाइसित माग्नु।
दाईले त दिइहाल्नुहुन्छ नि, आज हजुरले दिनु न
खै त्यो अस्तिको भिडियो हेरौँ।
अहिले हेर्नु होला। यो चाहिँ आउँछ ल, टिभी हेर्नु न गएर, टिभी आउँछ त।
देखिन क्या।
टिभीमा सिमरनलाई निकालिदिनु भन्नु, निकालिदिन्छु होइन त। पर्मिसन त हान्नु पऱ्यो नि, काम मोबाइलबाट गएर कहाँ सक्ने। अनि यहाँ चाहिँ बोहीले उस बनाउँदै हुनुहुन्छ। सन्दीप दाईको केही दिनु कहाँ, सन्दीप दाईले आशीहरू पैसा पठाइदिनु भयो होला नि।
कहाँ
पुग्दैन यहाँ कहाँ पैसा पर्छ।
पढ्न गएको के गर्ने हो, पढ्ने रहेछ र
ल यहाँ अब चल्दैछ पुरा जस्तै हो। अब चाहिँ टक्क लगाएर चटपट खाइने हुन्छ, खाइन्छ होइन।
पढाइ हो।
के भयो राजेश तिमीलाई किन यस्तो स्याड? मलाई दिएको भन्ने। अनि यताको भ्यू देख्न सक्नुहुन्छ जस्तो छ।
एउटा मर्छौ।
ल हाम्रो चटपट चाहिँ आइसक्यो गाइस। ल दामी तरिकाले ल ल भान्जा भान्जा दामी भयो आज त।
आज झन् स्पेसल त भर्खर
किरिस आएनन् कि कता गयो? किरिसलाई कुराउन
आऊ या आएन नि त अनि।
रोक्न आउँछन्।
बोला न बोला।
खानाले गर त्यति वर्षमा हामीले खाने गर्छौँ होइन।
चक्क
दामी हो।
दादा फेरि त।
खै छोरा थोरै भयो अरे भुजा थपेर खा।
छोरा कति हाली के भनेको थोरै भयो लो बनाइदियो अरे थोरै भयो।
यो पागलको मुर्दा छोरा नयाँ खाएकै पर्दैन मुर्दा।
पागल।
मैले यहाँ भिडियो बनाएको छु, धेरै नबोल्नु, सुनिन्छ। टक्कर खान्छ त्यसपछि चाहिँ भेटौँ ल। अनि यो भ्लग चाहिँ यहीँसम्म हुन्छ है।
होइन रहेछ।
अनि कस्तो लाग्यो let me know in the comment section होइन।
रहेछ।
सो त्यही भन्न चाहन्छु। यहाँसम्म भिडियो हेर्नुको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन बटनलाई अलमा सेट गरिदिनु होला। त्यही भन्न चाहन्छु। Bye bye guys.